बालापन कति रमाइलो हुन्छ है, खेल्यो, खायो, बस्यो, चिलमा हिँड्यो। हामी चाहिँ नानी बाबुलाई त्यहाँ मामालामा छोडेर एकछिन कोसीको किनारतिर लाग्यौँ। नमस्ते, सेवारो, स्वागत छ तपाईँहरूलाई मेरो अर्को मिनी भ्लगमा। हामी चाहिँ आज यस्तो गर्मी थियो, अनि त्यहाँपछि कोसीतिर हावा खानु जाऊँ न भनेर गयौँ। यो चाहिँ तेह्रडीको पुल हो है साथीहरू। अनि यतादेखि चाहिँ कोसी जान्छ। अनि हामी चाहिँ कोसीतिर लाग्यौँ। अब यहाँदेखि चाहिँ नजिकै छ। अनि हामी अब पुग्नु लाग्यौँ क्या कोसी पनि। यो चाहिँ कोसी हो, कोसीको छेउमा किनार हो यो चाहिँ। अनि यो चाहिँ बाटो नि एकदम साँघुरो छ क्या। अनि यहाँ चाहिँ सिमलको बोटहरू छ, यस्तो राम्रो छ। यो फुलेको बेला त यस्तो राम्रो देख्ने होइन। अनि यो कोसीको किनारमा कटेजहरू पनि छ क्या साथीहरू। अनि हामी चाहिँ यहीँ बसौँ ल भनेर अनि यहीँ मुनितिर बस्यौँ क्या। अनि यहाँ चाहिँ खुल्ला थियो नि त, अनि एकदम राम्रो देखिरहेको थियो भ्यू पनि यहाँदेखि। अनि हामीले चाहिँ यहाँ गाडीहरू राख्यौँ हाम्रो, होइन। अनि हेर्नुहोस् है, हेर्नुहोस् न भ्यू, यो आँखाले, आफ्नै आँखाले प्रत्यक्ष देख्दा चाहिँ एकदम रमाइलो छ क्या। अनि मैले चाहिँ हेर्नुहोस् है, यो हाम्रो क्युटी पाई हो है भनेर भन्दै थिएँ। अनि तपाईँहरू पनि आउनुहोस् साथीहरू, अनि यतातिर अनि घुम्नुहोस्। यो चाहिँ हाम्रो क्युटी पाई हो, प्राण प्यारीहरू है। अनि हेर्नुहोस् न, घुम्नुहोस्, आउनुहोस्, हेर्नुहोस् होइन। अनि हाम्रो यतातिरको त प्रायः सबै मान्छेहरू जानुहुन्छ, अलिक टाढा टाढादेखि आउनुहोस्। अनि म चाहिँ नाचेको नाचेको थिएँ। मनमा जति पिर भए पनि मान्छेलाई देखाउने होइन, हाँस्ने हो, नाच्ने हो भन्दै। अनि यो चाहिँ त्यहाँ थियो क्या एउटा खैरी, अनि मसँग खेल्दै थियो, झन्डै लडेँ क्या योसँग खेल्दा खेल्दै म त। अनि कस्तो जिस्किँदै थियो क्या यो, जिस्केको जिस्के गर्ने, पछ्याउने हो त्यस्तो भइरहेको थियो। अनि खानेकुरा दिन्छ होला भनेर बिचरा, तर खानेकुरा नि केही लगाएको थिएनौँ हामीले क्या। अनि म चाहिँ फेरि यता आएर फेरि पनि नाच्दै थिएँ क्या म। अनि हेर्नुहोस् न, अनि म नाच्दा नाच्दै पर डिलदेखि मान्छेले हेरेँ क्या, नजाएँ म। अनि कस्तो लाज लाग्यो नि, फर्केँ उता। अनि त्यहाँपछि हाम्रो क्युटी पाईहरूलाई यहाँ छोडेर हामी चाहिँ अगाडि गयौँ, कोसीको छेउमा गयौँ क्या साथीहरू। अनि हेर्नुहोस् न, यसको काम चाहिँ यही नै रहेछ। ए, यहाँभरि चौरीभरि चप्पलै चप्पल कसले ल्यायो भनेको त उसले नै ओसार्दा रहेछ क्या। सबै चप्पलहरू ओसार्ने, खेल्ने हो त्यस्तो गर्ने गर्दा रहेछ। अनि हामी चाहिँ गयौँ होइन। हेर्नुहोस् न, यहाँ यस्तो राम्रो छ। तपाईँलाई स्ट्रेसहरू छ भने पनि यहाँ एकछिन एकछिन 1-2 घन्टा आएर बस्नुभयो भने तपाईँको स्ट्रेसहरू नै हराउँछ क्या। त्यस्तो पिस होइन। यसको यो साउन्डहरू, यो खोला, यो कोसीको साउन्डहरूले गर्दा नि मन कस्तो शान्त हुन्छ नि। आएर एकचोटि ट्राई गर्नुहोस्। हेर्नुहोस् न, म चाहिँ ए मलाई देख्दा कस्तो केटाकेटी जस्तै सोच्नुहुन्छ होला है। यस्तै हो, म यस्तै हो, केटाकेटी जस्तै नै हो। यत्तिको चाहिँ हुनुपर्ने हुन्छ। तपाईँलाई माया गर्ने मान्छेले साथ सपोर्ट दियो भने अरूको पिर नगर्नुहोस्, आफू खुलेर जिउनुहोस्, बाँच्नुहोस्, रमाइलो गर्नुहोस् एक बारको जिन्दगीमा। अनि यहाँ चाहिँ हामी भ्यू हेर्दै बसिरहेको थियौँ म र बहिनी। अब यहाँ बस्दा बस्दै हेर्नुहोस् न साथीहरू, फर्किने बेला हुन्छ कि मनले नमानी नमानी अब चाहिँ हामी फर्किएको, अब फर्किएको हामी यहाँदेखि चाहिँ। हेर्नुहोस् न, के गर्नु, नानीहरू छ, बाबुहरू छ, मामालामै छोडिरहेको छौँ नि त। अनि अब उनीहरूलाई लिएर घर जानुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँदेखि लागेको, फेरि पनि आउँछौँ कुनै दिन टाइम मिल्यो भने चाहिँ। अनि हस् त, आजलाई यति नै। नमस्ते, सेवारो। फेरि भेटौँला अर्को मिनी भ्लगमा। Bye bye.